सामाजिक सञ्जाल सम्बन्धी विधेयकले संविधानले दिएको अधिकार कटौती गरेको विज्ञहरूले बताएका छन्। विधेयक सञ्चार मन्त्रालयका कर्मचारीले बनाएकाले निषेध र नियन्त्रणमुखी बनेको विज्ञहरूको भनाइ छ। संविधानविद कानूनका जानकारले संविधानले स्पष्ट गरेको र संरक्षण गरेको अभिव्यक्ति स्वतन्त्रताको हक विधेयकले खोसेको बताएका हुन्।
Chinese social media platform
कतिपय प्रावधानहरू चाहिँ त्यसले प्रोटेक्ट गरेको चाहिँ कन्स्टिट्युसन राइट को चाहिँ विरुद्धमा 19 को चाहिँ उपधारा 2 को ले जुन दिएको छ प्रत्याभूति गरेको, जस्तो यहाँलाई कुरा गर्दाखेरि त्यतिखेर संविधान ड्राफ्ट गर्ने जुन 47 को संविधान कन्सेप्ट हो नि त, यो त अहिलेको 63 को अन्तरिम संविधान र अहिलेको 72 को संविधान पनि त्यसैलाई क्यारी अन मात्रै भएको हो। त्यतिखेर हिजो पञ्चायती व्यवस्थाको बेलामा कुनै कुरा प्रकाशन गरे बापत, कुनै कुरा छापे बापत पत्रिका जफत गरिदिने, पत्रिकाको दर्ता खारेज गरिदिनेहरू थियो।
TikTok has also come.
मस्यौदामा गाली बेइज्जती सम्बन्धी ऐनको क्षेत्राधिकारलाई पनि विधेयकले मिचेको र व्यक्तिले प्रयोग गर्ने ऐन र सरकारले प्रयोग गर्ने ऐन फरक फरक बन्ने अवस्था देखिएको भन्दै विज्ञले आपत्ति जनाएका हुन्।